छ है।
कुमारी मान्छेहरू खोइ यो चाहिँ हामीले ल्याइसकेको छौँ त्यहाँ। यहीँ 9 10। यो चाहिँ यता कोमालाई, यो कोमालाई हजुरलाई हो। यो मेक्सी चाहिँ यता हो। अनि कोपाको यहीँ छ। अनि यो तेलहरू 10-10 पोका छ यहाँनिर तेल, यो 3 परिवारलाई।
यहाँ बिचमै राख्नु।
अनि यो चामल यो दुई बोरा, यो दुई बोरा कोमा तपाईँहरूलाई ल, यो 2 बोरा तपाईँहरूलाई, अनि 2 बोरा तपाईँलाई, अनि 2 बोरा तपाईँलाई।
चामल पनि दुधे बोरा चाहिँ
यो चामल है 30,000मै 3,000 चाहिँ उबारेर यो चाहिँ 1,000 3 परिवारलाई मासु खाने खर्च आजको दिन।
यो चाहिँ मासु खाने घर छ यता कोमालाई यतै दिँदा पनि हुन्छ।
ल सोल्टिनी यता कोमालाई दिनु, अनि यता माइजूलाई, होइन कोपालाई, कोपा कोपा र कोमा है दुईजनाको है, यो चाहिँ दुईजनाको।
कोपा यता दिनु है, यता दुईजनाको हो यता चाहिँ
अनि यता कोमालाई होइन होइन भयो, यता माइजूलाई दिनु।
होइन हुन्छ यता
ल यो चाहिँ 3 घरलाई 1,000।
तिन घरलाई।
सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ मैले अनि मेरो साथी अनि मेरो सोल्टिनीले हामीले तिनजनाले सल्लाह गरिरहेको थियौँ। हामीले चाहिँ हाम्रो गाउँमा चाहिँ 2-3 घर चाहिँ निम्न परिवारको हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति अशक्त पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हेल्प गर्ने सोच थियो हाम्रो चाहिँ। अस्तिदेखि हामीले योजना बनाइरहेको थियौँ। अनि हामीले चाहिँ यो कुरा हाम्रो साथीलाई सेयर गरेको थियौँ। अनि उहाँ चाहिँ अहिले बाहिर बेलायतमा हुनुहुन्छ। अनि उहाँले पनि हेल्प गर्छु भन्नुभएर चाहिँ उहाँले नै हेल्प गर्नुभएको छ अहिले चाहिँ। अनि त्यसको लागि हामीलाई चाहिँ रु 30,000 पठाइदिनु भएको छ। अनि त्यसले चाहिँ हामीले अब आज रु 30,000 को अब सामान, खाद्यान्न अनि अब लत्ता कपडा के के आउँछ त्यो चाहिँ हामीले मिलाएर ल्याइदिने अनि उहाँहरूलाई वितरण गरिदिनेछौँ। अनि यो सब चाहिँ हाम्रो साथी उता बेलायतबाट पठाइदिनु भएको, उहाँले उहाँको चाहिँ नाम नखुलाउनु भन्नुभएको छ। अनि उहाँको नाम चाहिँ हामीले खुलाएको छैनौँ। अनि उहाँले चाहिँ पहिल्यैदेखि पनि हेल्प गर्नुभएको छ, कति धेरै ठाउँमा हेल्प गर्नुभएको छ, तर नाम चाहिँ खुलाउनु भएको छैन उहाँले। अनि उहाँलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म मेरो आफ्नो स्वयं आफ्नै तर्फबाट पनि, अनि मेरो सोल्टिनी अनि मेरो साथीलाई पनि धेरै धेरै हृदयबाट धन्यवाद, किनभने उहाँहरू पनि एकदम सपोर्टिभ, एकदम राम्रो सोच भएको हुनुहुन्छ। अहिलेको हामी युवा भएर पनि यो सोच चाहिँ एकदम राम्रो हो क्या। अब समाजमा अलिकति दुःख पीडा परेकोलाई अलिकति सहयोग गर्ने भावना भएका उहाँहरू हुनुहुन्छ। अनि त्यही भएर उहाँहरूको प्रति पनि एकदम धेरै इज्जत। अनि आज म जाँदैछु बजार। अनि बजार गएर हामी चाहिँ अब खाद्यान्नहरू लिएर आउनेछौँ। म, सोल्टिनी अनि मन्ता मेरो साथी भएर। अनि मेरो सोल्टिनीको नाम चाहिँ ज्योति लिम्बू हो है, अनि मेरो साथीको नाम चाहिँ मनिता राई हो, मैले सुरुमै खुलाइनँ। अनि अब चाहिँ हामी जानेछौँ। अनि उहाँ बेलायतबाट पठाउनु हुने उहाँ साथीलाई चाहिँ विशेष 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 धन्यवाद। अनि उहाँ एकदम मनकारी हुनुहुन्छ, उहाँले यति धेरै हेल्प गर्नुभएको छ, यति धेरै हेल्प गर्नुभएको छ नि, तर खुलाउनु चाहिँ हुन्न क्या उहाँले आफ्नो परिचय। अनि अब उहाँलाई यत्तिकै हेल्प गर्छु, मेरो परिचय नखुलाइदिनु भन्नुहुन्छ नि, त्यही भएर अब आज पनि यत्तिकै भयो उहाँको परिचय चाहिँ। अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ म गएको, अब म बजार जानेछु। अनि बजार गएर चाहिँ खाद्यान्न कपडाहरू लिएर आउनेछु अनि वितरण गर्नेछौँ हामी। अहिलेको लागि चाहिँ बाई, हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ यहाँनिर बजार पनि आइसकेँ। अनि बजार आएर चाहिँ यति सपिङ गरेँ। अब यो चाहिँ हामी घर लगेर वितरण गरिदिनेछौँ। अनि आजै हामीले चाहिँ लत्ता कपडा मात्रै किनिसक्यौँ, अब खाद्यान्न किन्ने हो। अनि त्यहाँदेखि सफारीमा लाएर जाने। सोल्टिनी चाहिँ आउन ढिलो भयो नि त, अनि भर्खर आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ अलिकति इटरीबाट आउनुभएको, अनि त्यही भएर अब मैले मात्रै एक्लै सपिङ गरेँ। अनि सोल्टिनी हुनुभएको भए चाहिँ उहाँसँगै सपिङ गर्ने भन्ने थियौँ हामीले। अनि फेरि अलिकति उहाँलाई चाहिँ टाइम लाग्ने भयो, त्यही भएर म चाहिँ आफै अब एक्लैले गरेँ भनौँ न। अनि अब खाद्यान्न किन्दा चाहिँ आइपुग्नुहुन्छ होला सोल्टिनी अनि साथी। अनि जाने हामी चाहिँ भिडियोलाई हेर्दै गर्नु होला। सोल्टिनी आइसक्नु भयो। सेवा र भूपेश दाई, सेवा र सोल्टिनी भुइँसरी कस्तो यार, सँगै सपिङ गर्ने भनेको सोल्टिनी ढिलो आउने भएर होइन,
अनि कत्रो टाढो बाटो छ त, अनि बाटो उस्तै छ।
अन्त त्यही भएर आउनु जाऊँ यहाँनिर।
अनि
अब उयोहरू किनौँ, दालहरू किनौँ।
ल जाउँ ल यहाँ
खोइ भूपेश दाई, हामीले चाहिँ सामानहरू पनि सबै ल्याइसक्यौँ यहाँनिर। अनि सोल्टिनी यस्तो राम्रो काम गर्दाखेरि कस्तो फिल भइरहेछ हजुरलाई?
एकदमै खुसी महसुस भइरहेको छ। प्लिज जुम नगर्नु होला।
हाम्रो चाहिँ सोल्टिनीले पहिला पनि हेल्प गर्नुहुन्थ्यो, तर कहिले रिभिल गर्नुहुन्थेन क्या, मतलब कहिले फ्रेममा आएर अगाडि आएर मैले यति सहयोग गरेको छु भनेर चाहिँ कहिले सोल्टिनीले चाहिँ भन्नु हुँदैन। अनि यसमा पनि ननिकाल्नु भन्ने हुनुहुन्छ, तर हुँदैन यस्तो, म त निकाल्छु,
सोल्टिनीलाई त अब सोल्टिनीको लागि आउनै पर्ने पनि भयो नि त।
निकाल्नै पर्ने हुन्छ मेरो लागि होइन, सहयोग गर्नुको लागि। तपाईँलाई हामीले
त भिडियोको लागि चाहिँ तपाईँको लागि आउनु परेन त,
यहाँनिर आउनु पर्यो नि, देखाउनु परेन हामीले यति गऱ्यौँ यति यति गऱ्यौँ भनेर।
सहयोगको लागि त खास।
यो चाहिँ सबै हाम्रो साथी, हाम्रो बेलायतको साथीले गर्दा, नाम चाहिँ रिभिल नगरेको, हामीले नगर्नै भन्नुभएको छ उहाँले।
तर मेन चाहिँ हाम्रो साथी
अनि उहाँले गर्दा यति सहयोग लान हामी चाहिँ सफल भइरहेका छौँ।
युकेमा हुनुहुन्छ ऊ चाहिँ।
अनि उहाँ हुनुहुन्छ हाम्रो दाजु सेवा र दाजु। तर दाजुलाई त्यस्तो नभन्नु न यार, बिचरा दाजु। अनि कस्तो भइरहेको छ तपाईँलाई चाहिँ हामीले यस्तो काम गरिरहेको छ बहिनीहरूले?
म त धेरै नै खुसी छु बहिनीहरूको यो सहयोगी मन देख्दाखेरि भित्रबाट नै।
अनि तर दाजु चाहिँ सुतेरै आउनुभयो, सुत्नै मात्रै काम जस्तो छ दाजुको चाहिँ। गाडीमा पनि
दाजुलाई अहिले चामल बोकाउने काम पनि गराउने हो क्या, एकछिन न काम आउनु बाँकी नै छ के दाजुलाई चाहिँ चामल।
एकदम चामल बोकाउनु। यहाँ हाम्रो साथी मनिता पनि आइसक्नु भएको छ, यहाँनिर उभिराख्नु भएको छ। अङ्कल यहाँनिर ल देब्रेपट्टि। हामीले चाहिँ अब हाम्रो साथीलाई पनि भेटिसकेका छौँ, यहाँनिर बसिरहेको त डेडी यहाँ पछाडि।
खोइ ड्याडी
ए सेवा मन्ता सन्चै छौ?
सेवा सन्चै छु।
उता सोल्टिनी दाई हुनुहुन्छ उता, सेवा दाईले पनि यता चाहिँ काका हुनुहुन्छ।
सेवा केमा ए ए अङ्कल नमस्कार,
अङ्कल अङ्कल बहिनी चाहिँ तिमी उयोमा जाऊ ल डेडीसँग, कि सवारीमा जान्छौ हामीसँग?
कहाँ हुनुहुन्छ?
अन्त डेडीसँग जाऊ भनेर कहाँ?
यहाँ अटिँदैन होला नि त यहाँ त।
अङ्कल हामी यहाँ अट्छौँ हो, जाऊ तिमी यता बस।
तिमी म यता बस्छु।
ल बस यता बहिनी चाहिँ। डेडी अलिक ढिलो आउनु भयो क्या,
ए एकैछिन ल, एकैछिन ल, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जाउँ
जाउँ जाउँ हामी हाम्रो डेस्टिनेसनमा जाउँ।
जाने हो डेस्टिनेसनमा जाउँ अङ्कल,
Let's go.
let's go.
दुईजनालाई सँगै नदेखाउनु।
अनि कस्तो फिल भइरहेको छ त बहिनी चाहिँ हामीले समाज सेवाको काम गरिरहेको छ?
खुसी लागिरहेको छ।
हाम्रै गाउँको उहाँहरू त पहिल्यैदेखि तिमीले त चिनेको नि त, तिमीले र मैले त देखेको नि त उहाँहरूलाई। अनि यसरी सहयोग अब होइन आफैले नदिएर भए पनि होइन आफूले उपस्थित भएर सहयोग गर्नु भनेको नि त ठुलो सहयोग हो, आफ्नो समयलाई खर्चाएर होइन। अनि अब चाहिँ हामीले हो गाउँको चाहिँ दुईजना, अनि उहाँ चाहिँ टाढैदेखि आउनुभएको ज्योति लिम्बू सोल्टिनी र भूपेश लिम्बू दाजु चाहिँ।
दुईजना चाहिँ
अब चाहिँ सामान चाहिँ यति नै हो, यहीँनिर हो, यहीँ हो क्या कोपाकोमा चाहिँ मेन चाहिँ कोपा हुँदो रहेछ।
ल हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो।
ल अब सामान निकालौँ। बहिनी चाहिँ भूपेश दाइ उठ्नु त, खोइ बाउ त अनि आइपुगेको छैन त नि।
अन्त अङ्कल त हुनुहुन्न रहेछ त।
भूपेश दाइ अब हामी सामान बोक्छौँ, हामी चाहिँ आइसकेको छौँ।
छ है।
यो चाहिँ हामीले ल्याइसकेको छौँ यहाँ।
ए सोल्टिनी हुन्छ।
ए घरमा छिर्नु है, त्यहाँनिर घरमा छिर्नु, सब्जी रेडी गरिदिएको छ।
आउनुहुन्छ होला। ए यहीँ
हामी अलिक छिटो 2 बजीको प्लान हो नि त सोल्टिनी।
ठिकै छ, मिलाएर राखिराखौँ न यो ठाउँमा,
यो हामी चाहिँ मिलाउनु न। खोइ कोपा थोरै
यो साइडमा गरौँ न,
कोपा भेस्ट लाउनु भनिदिनु।
भेट लाउनु भन्छ। त्यो 0 पनि
हामी चाहिँ यहाँनिर आइसकेको छौँ। कोपा कोमाको घर चाहिँ यही हो। अनि कोमा हुनुहुन्छ। आज कोमालाई रोकेँ नि कोमा मैले दाउरा जानु आँट्नु भएको थियो होला।
यता एउटा चाहिँ भित्तामा
होइन, आज झन् ठोकाइ मारेको
ए कति वर्ष पुग्नु भयो कोमा अहिले?
15 लाख 15 साल।
हजुर 15 साले तपाईँ? ए 15 साले भनेपछि त धेरै पुगिसक्नु भयो।
कि क्या हो, एकचोटि उठाउ त यो।
अनि यतिको उमेरमा कोपा भेस्ट लाउनु न, भेस्ट। यतिको उमेरमा पनि दाउरा बेचेर खानुहुन्छ क्या सोल्टिनी उहाँहरू चाहिँ, यत्रो दुःख गर्नुहुन्छ।
यो मिलाउँदै गरौँ न त हुन्न,
अँ यो मिलाउनु न, यस्तो गर्नु 3 घरलाई हो कि बहिनी चाहिँ, एउटा एउटा सबै ठिक्क क्या।
प्लास्टिक हो यो।
अँ सबै त्यहाँ कपडा चाहिँ म उयो गरिदिन्छु ल, छानिदिन्छु।
भूपेश दाइ
साबुन गइसक्यो है,
कपडा चाहिँ म उयो गरिदिन्छु ल।
यहीँ हाल्नुपर्छ यो कपडा पनि।
एउटा एउटामा आफ्नो आफ्नोमा दिने।
अन्त यहीँ हालिदिउँ न,
यो यहाँ कोमाको हो,
तिनवटा भयो होला।
यो कोपाहरूको त दिनु पनि यो अर्को कोमाको, परको कोमाको, कुन त्यो पल्लो परको कोमाको हजुर।
त्यो फाल्टै हो, त्यो फाल्टै हो होइन।
यो पर्ख ल, यो परको कोमालाई
यता यता यो मेन दिने माथि राखौँ न भनेर क्या, परको चाहिँ
पर्खिनु ल। यो चाहिँ कुमारी माइजूको हो,
यहीँ हालिदिउँ न।
त्यहीँ लगाइदिनु त एउटा एउटा सामानमा।
यो चाहिँ एक्स्ट्रा हो, यो यहीँ हो, यहाँ होइन,
यो चाहिँ कुमा उयो हो, यहीँ हो, यहीँ त्यो हेरेर दिनुपर्छ है, कपडा हेरेर।
एक्स्ट्रा चाहिँ मुनि राखेको हो।
यो त्यो एउटामा लगाइदिनु न, त्यो पर्खिनु ल। यहीँ लगाइदिनु, यहीँ लगाइदिनु। त्यो त्यताको त यो चाहिँ भरे उता पर दिनुपर्ने, पर चलाइनलाई।
तेलहरू पनि हाल्नु पर्छ नि यहाँनिर।
तेल पनि लाउनुपर्छ यहाँनिर, तेल पनि 10 वटा।
दिइहाल्नु न,
आउनु सोल्टिनु।
अट्दैन होला नि त त्यो।
यहाँ दाल पनि छ, उयो उयो खोल्नु त।
खै
यो कपडा त यत्तिकै लिँदा पनि हुन्छ ल, यहाँ यो चाहिँ लगाइदिनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10। यो छ ल, त्यो दालहरू छ ल, एउटा एउटामा लगाइदिनु।
यो प्लास्टिक थियो है, यो बेग्लै गरिदिनु। फाल्टै लगाइदिउँ, फाल्टै लगाइदिनु। कतिवटा गरिदिनु चाहिँ? एकवटा
होइन त यहाँ अट्छ होला, अट्छ होला यहाँ, यसरी अट्छ भने यहीँ लगाइदिउँ न त।
हो।
किन धेरैवटा प्लास्टिक बनाउनु होइन।
तेल हुन्छ नि त। यहाँ लगाइदियो भयो। यो यहाँ कतिवटा 10वटै छ यहाँ पनि।
त्यहाँ लगाइदिनु, त्यो कपडा चाहिँ बरु निकालिदिनु। 10वटै छ, सबैमा 10वटै छ। यो थाम्दैन हौ, यसले थाम्दैन होला है,
एकछिन हो, एकछिन त हो। तल प्लास्टिक
घरमा लानुसम्मको लागि। रातो रातोमा लगाइदिउँ न त यो चाहिँ, होइन त।
हो, प्लास्टिकहरू चाहिँ ल्याउँछ नि त। त्यसको दाल यहीँ माथि राख्दा हुन्छ होला है। यो
यो पनि एउटा प्लास्टिक, यो चाहिँ 6 महिनाको लागि गइन्छ।
प्लास्टिक पनि फाल्टै गर्दा हो।
सक्यो भने बस्नु सक्यो, यति नै हो कि।
हुन्छ। आम्मा कोट लाउनु भएछ ल, राम्रो देखियो।
कोपाले
कोट टोपी ल, यता कोट टोपी ल, स्टकोट स्टकोट।
राम्रो देखिनु भयो कोपा। अहिले म फोटो खिचिदिन्छु ल कोपा। अहिले म कोपा चाहिँ कति वर्ष पुग्नु भयो कोपा?
मेरो फोन
16 सालले एक वर्षको खान्छ।
ए 16 साले कोपा चाहिँ दाउरामा जानुहुन्छ कहाँ अहिले पनि? बस्नु न सोल्टिनु। हामीले चाहिँ सामानहरू पनि ल्याइसक्यौँ, यति नै हो हाम्रो सामान चाहिँ। अब यो चाहिँ कोमाहरूलाई उहाँहरू हुनुहुन्छ, उहाँ माइजू हुनुहुन्छ, हात भाँचिएको छ, अशक्त हुनुहुन्छ। उहाँकोमा पनि सिङ्गल आमा हुनुहुन्छ होइन, एक्लै एक्लै गरेर खाँदै हुनुहुन्छ अहिलेसम्म पनि। अनि उहाँ कोपा र कोमा चाहिँ हुनुहुन्छ। उहाँहरू चाहिँ यतिको उमेरमा अहिले पनि दाउरा बेचेर खानुहुन्छ क्या, यतिको उमेरमा पनि एकदम धेरै दुःख छ उहाँहरूलाई होइन। अनि अब यति अलिकति भए पनि राहत मिल्छ। अनि उहाँ सोल्टिनी ज्योति लिम्बू सोल्टिनी हुनुहुन्छ, मेरो चाहिँ सोल्टिनी पढ्नुहुन्छ सानोले। अनि उहाँ चाहिँ विराट चोकदेखि आउनुभएको अहिले। अनि उहाँ हुनुहुन्छ मेरो गाउँकै साथी, उहाँ मन्ता राई हुनुहुन्छ। अनि हामी तिनजनाले नै मिलेर पहल गरेर हामी तिनजनाको पहलमा चाहिँ 30,000 रकम साथीले चाहिँ हामीलाई बेलायतबाट पठाइदिनु भएको थियो 30,000। अनि 30,000 बापतको सामान यहाँनिर हामीले चाहिँ यति ल्याइदिएका छौँ। अनि र हामीले चाहिँ 1000 रुपियाँ मासु खाने भनेर पनि आजको दिन चाहिँ मासु खाने खर्च पनि हामीले ल्याइदिइसकेका छौँ। अनि यहाँनिर छ मन्ता दिनु होला उहाँहरूलाई, तपाईँहरू दुईजनाले यहाँनिर।
हुन्छ,
अब हामी चाहिँ यही कोमाहरूलाई दिनेछौँ।
यिनीहरू होला नि त।
यो चाहिँ यस्तो छ,
यस्तो छुट्याउनु भएको थियो होइन तपाईँले?
यो कपडा खोइ हेरौँ, म यो चिन्छु ल, कपडा चाहिँ म चिन्छु, दिनु त।
कपडाको पनि
यो कपडा यो चाहिँ यता कोमालाई खोइ दिनु। यो चाहिँ कोमा, यो तपाईँलाई यहाँ कोपाको पनि लुगा छ, अनि यहाँनिर तेल पनि यता बस्नु ल, यो हेर्छु ल म।
यो चाहिँ यता यो छैन त,
यो लुङ्गी होइन, यो यता, यो चाहिँ यता कोमालाई, यो कोमालाई हजुरलाई हो।
यो मेक्सी हो, यो चाहिँ यता हो तपाईँलाई ल।
यो मेक्सी चाहिँ यता हो। अनि कोपाको यहीँ छ। अनि यो तेलहरू, यो तेलहरू 10-10 पोका छ यहाँनिर तेल, यो 3 परिवारलाई।
यहाँ बिचमै राखिदिनु।
अनि यो चामल यो दुई बोरा, यो दुई बोराकोमा तपाईँहरूलाई ल, यो 2 बोरा तपाईँहरूलाई, अनि 2 बोरा तपाईँलाई, अनि 2 बोरा तपाईँलाई यो चामल है।
चामल पनि दुधे बोरा चाहिँ
ल यति नै हो, अब यति नै थियो, यति नै
हामीले गर्नु सक्ने चाहिँ अब यति नै
धन्यवाद नातिमा,
यति नै हो।
हो।
के गर्नु दुःख पाइयो।
त्यो पनि राम्रो गर्नु भएको, यस्तो दुःख भएकोलाई सहयोग दिनुभयो, धेरै धेरै धन्यवाद रजिना।
राम्रो,
नानीहरू, बहिनीहरू, बाबुहरू, यस्तो गर्ने मान्छे कहाँ पाउनु?
होइन मैले मात्रै होइन, उहाँले उहाँ दुईजना, उहाँ साथी अनि उहाँ मेरो सोल्टिनी उता बाहिरबाट।
मेन चाहिँ हाम्रो साथी हो गरिदिने चाहिँ, हामीले त यहाँनिर ल्याएर पुऱ्याइदिएको मात्र हो, ल्याइदिएको मात्र हो।
अनि हामीले त ल्याइदिएको मात्रै हो, किनेर यहाँसम्म ल्याइदिएको मात्रै हो।
भए पनि अब ल्याइ पनि दिनु पर्यो, अब भनेर पो आयो होइन, नभनी त कहाँ उतादेखि पनि उनले पनि पैसा पठाउँछ।
धन्यवाद त्यो पनि। अनि सम्झेछौ दुःख सबै।
के भन्न चाहनुहुन्छ उहाँ हेल्प गरिदिने मान्छे, सहयोग गरिदिने मान्छे हाम्रो साथीलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, बोल्नु पो पारा आउँदैन।
होइन जे
राम्रै भन्छौँ हामीले, दुःख हेऱ्यौँ, उनीहरूले चिन्यो जान्यो होइन, बुझ्यो, यसरी रात मिलाइदिनु भयो होइन।
हजुर
त्यति नै म त अब के भन्नु र।
धेरै धेरै धन्यवाद भन्नु नि त।
धेरै धन्यवाद।
यति नै। अब माइजू के भन्न चाहनुहुन्छ? धन्यवादै भनिदिनु न।
धन्यवाद, राम्रो गरिदिनु भयो होइन, यतिको राग पाइयो।
उहाँको चाहिँ हात भाँचेको छ अहिले, हात भाँचेर गाह्रो छ, नदेखाउनुहोस्, यत्तिकै होस्, यत्तिकै होस्।
लुकाएको हात।
अनि उहाँ कोमाहरू चाहिँ भनिहालेँ मैले, अहिलेको उमेरमा पनि दाउरा बेचेर खानुहुन्छ उहाँहरू चाहिँ होइन। हामी त बाँचिएला नबाँचिएला उहाँहरूको उमेरसम्म, तर उहाँहरू चाहिँ अहिले पनि दाउरा बेचेर खानुहुन्छ, यत्रो मेहनत गरेर परिश्रम गरेर होइन। अब उहाँहरूलाई सम्झेर अब यति भयो, यसै म नि खुसी छु। अनि मेरो साथीलाई म आफ्नै तर्फबाट पर्सनल्ली पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ पहिला पहिला पनि एकदम धेरै हेल्प गर्नुभएको छ, तर कहिले खुलाउनु चाहिँ भएको छैन, मेरो नाम यस्तो मैले यहाँबाट पठाएको भनेर कहिले खुलाउनु दिनुभएको छैन क्या, रकम चाहिँ दिनु भन्नुहुन्छ, त्यति नाम चाहिँ खुलाउनु भन्नुभएको छैन। अहिले पनि त्यही भएर हामीले चाहिँ उहाँले चाहिँ पठाइदिनु भयो, उहाँबाट यति नाम चाहिँ हामीले त्यही भएर नखुलाएको।
उहाँ पठाउने चाहिँ के थरी
घर चाहिँ
उहाँ चाहिँ गुरुङ हो, नाम चाहिँ भनिँदैन, यस्तोहरू चाहिँ
गुरुङकोमा,
गुरु हो उता अमेरिका अस्ट्रेलिया
खुलाउनु होइन।
उता युके।
युकेदेखि। ए
ल यति यहाँ त फेरि के हो यस्तो।
ल यति नै हो। किप्ली किप्ली
ल यो कोमा दुई दुई बोरा यो कसरी लानुहुन्छ नि? यो कोमा यो तपाईँहरू राख्नु, यहाँ कोपा र कोमाकै लुगा छ ल यहाँ। ए हामी एउटा फोटो खिचौँ न है, फोटो खिचौँ।
अन्त त्यो चाहिँ खिचौँ न, यसो बिचमा राख्ने हो होइन, यो यतै बिचमा राख्ने यसरी।
अगाडि अगाडि सारिदिएर फोटो खिचिदिनु न।
यो ल अलि अगाडि अगाडि सार्नु न त्यो।
यो उता उता सारेर
यो यहाँ राखौँ अनि यो माथि राख्दा हुन्छ कि यिनीहरू।
बरु बोरा यता ल्याउनु न।
अन्त
बोरा बोरा सार्नु। अब यो यहाँ तान्नु त सोल्टिनी दह्रो मान्छे यो
यहाँ राखिदिउँ है। यो फाल्टै हो, यो फाल्टै हो।
त्यो छुवाको उता अर्को एकजना छुवा हुनुहुन्छ उहाँलाई। यो पनि यहीँ राखिदिन्छु ल कोमा, यहाँनिर ल फोटो खिचौँ हामी। यो चाहिँ त्यही 30,000मै 3,000 चाहिँ उबारेर यो चाहिँ 1,000 तीन परिवारलाई मासु खाने खर्च आजको दिन।
यो चाहिँ मासु खाने घर छ हो, यता
ल सोल्टिनी यता कोमालाई दिनु अनि यता माइजूलाई,
कोमालाई चाहिँ
यता यतै दिँदा पनि
होइन
दिँदा भने
हुन्छ,
कोपालाई, कोपा कोमा,
कोमालाई
कोपा यता दिनु है, यता दुईजनाको हो यता चाहिँ
कोपा र कोमा है दुईजनाको है, यो चाहिँ दुईजनाको। अनि यता कोमालाई
यो चाहिँ बरु खिच्नु नि बरु।
होइन होइन हुन्छ हुन्छ, यता
होइन, हुन्छ
त्यो हुन्छ हजुर।
माइजूलाई दिनु।
यता
ल यो चाहिँ 3 घरलाई
आज चाहिँ भान्सा होटल हुने भयो।
तिन घरलाई
1,000 भयो। यति हो आजको लागि चाहिँ।
आज यति नै हो।
ल ल धन्यवाद नातिमा हो,
सोल्टिनी
धेरै धेरै धन्यवाद तपाईँलाई, आशीर्वाद
आशीर्वाद।
होइन म झन्
अनि यता यता सोल्टिनीलाई पनि, सोल्टिनी अनि यता उहाँलाई त दिइहाल्नुहुन्छ, उहाँलाई त अभियसली दिइहाल्नुहुन्छ, दिइसक्नुभयो अघिदेखि।
मेन हामीलाई भन्दा पनि आशीर्वाद चाहिँ मेरो साथीलाई चाहिँ दिनुपर्ने हो कि मेन चाहिँ
अनि अझै उहाँहरूलाई दिइसक्नुभयो, अब तपाईँहरूलाई पनि, उहाँहरू पनि धेरै टाढोदेखि आइदिनु भएको।
हामी त जस पुऱ्याउने मात्र ल्याइदिने मात्र हो।
उहाँ सोल्टिनी टाढोदेखि आइदिनु भएको नि, उहाँ दुईजनालाई पनि धेरै धेरै धन्यवाद साथीहरूलाई।
धेरै धन्यवाद, दुःख गरिदिनु भयो, पाउ कस्ता कसिदिनु भयो, आउनुभयो यसरी।
कोमाको लागि चाहिँ हामी लगिदिन्छौँ। सोल्टिनी एउटा बोरा बोक्नु कोमाको। यो माइजू त यो तपाईँको हो, यो तेल पनि तपाईँको, यो तेल बोक्नु, यो यता कोमाहरूको यो कोमा, अनि यो कोमा यो पनि तपाईँहरूको, यो लाउनु त यहाँ कोपा र तपाईँकै लुगा छ।
बोरा बोक्नु हो। दुधै उता चाहिँ दुधै बोरा छुट्याइदिइहाल्नु न यताको चाहिँ।
अनि यो तेल यता हाम्रो कोमाहरूको, अनि यो कोमाकै हो यता, यो तिन बोका यो कोमाको होइन। अनि यो दुई बोरा लानु न तपाईँहरू, यो दुई बोरा राख्नु कोमा, माइजूले दुई बोरा लानु ल। यो हामी कोमाको चाहिँ घरै पुऱ्याइदिन्छौँ है, किनभने कोमाले चाहिँ बोक्नु सक्नुहुन्न। हिँड्नु कोमा।
यो
ए ब्याग बोक, ए ब्याग बहिनी बोक्थ्यौ? ए यो छुवा माइलाको यो म बहिनीजीको।
यो कसको हो यो?
यो कोमाको चाहिँ हामीले घरसम्मै लगिदिउँ अब, कोमाको घरमा नजिकै छ। ए बाहुबली गयौँ ल कोमा, बस्नु ल राम्ररी।
बाहुबली होइन।
ल गयौँ जाउँ कोमा। माइजू अब लानु है, बाई बाई कोपा।
बाई By सबैजना।
Bye bye bye.
जाम जाम अब कोमाको चाहिँ लगिदिने घरसम्म, ऊ यहाँ नजिकै।
कता हो?
सोल्टिनी यसरी बोक्नु न, सक्नु हुँदैन।
ग्यास बोक्ने मान्छे के बोकेको त्यो?
सोल्टिनी भनेको के हो? मै खतरा हो क्या।
जरुरत छैन नि त,
सोल्टिनी भनेको मै खतरा हो।
खोइ यता यता पोच, यता पोच नदिने नि, यता पोच चाहिँ।
म पछाडि छु। ल जसरी बोकेर नि पुऱ्याउने ठाउँ एउटै हो।
कोमा कोमा पनि आउनु है।
नमस्कार आन्टी, मेरोबाट पनि भूपेश दाइ।
यहाँ यो सामान बहिनी ल राखिदिउँ त। खोइ कोमा पो ढिला आउनु भयो त हौ। अन्त हिँड्नु पनि सक्नुहुन्न क्या। आइसक्यौँ हामी चाहिँ।
बस्नु नै यतैतिर
कोमाको घर चाहिँ यही हो।
मजाले राख्नु भएको रहेछ हौ, तर सफा गरेर क्या।
अँ सफा हुनुहुन्छ नि, एक्लै पो त, एक्लै हुनुहुन्छ।
नभए मान्छेहरू गर्दैन नि त त्यस्तो साह्रो। किम्बु पाकेको रहेछ, किम्बु अरे किच्ची, किच्ची भन्छौँ हामी त्यसलाई, किच्ची भन्छु म।
किमु हान्यो चेरी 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 हो यसको नाम। आउनु हजुर
फल्ने रहेछ यो गेरी त, भरे अलपत्रै फल्ने रहेछ।
चेरी। अन्त फल्छ नि कोमा।
पहिला सानोमा सानो खाँदिनँ थिएँ।
कोमा एक्लै बस्नुहुन्छ है, त्यही त।
ए एउटा मेरो नाति बस्छको झटारो जस्तो हिँडिजान्छ, आउँछ, हिँड्छ, अराउँको मान्दैन, दाउरा चिर्दैन भन्छु, बन्दा म सक्दिनँ टाउको छोरा।
अँ ल कोमा बस्नु है, गएको हामी फर्किनुपर्छ।
ल ल हिँडिजाने,
अँ हिँडिजाने, उहाँहरू फर्किनुपर्छ। गएको अब बस्नु ल।
ल ल ल घरिघरि घुमी आऊ है,
ल आउँछौँ नि कोमा, हामी त अब यहीँ ठाउँको मान्छे हो,
कता कता घुम्छौ, कुन कुन ठाउँ पुग्छौ।
यतै हो कोमा, यतै हो हामी। हामी चाहिँ निधार टल्का मात्रै अब घाममा जाँदैछ। आउन बहिनी चाहिँ यता यो सामान छ, यो सामान पनि यो पनि हो, कपडा छ। यो हामी चाहिँ एकजना हाम्रो गाउँकै हुनुहुन्छ, छुवा माइला भन्नुहुन्छ उहाँलाई चाहिँ, उहाँलाई दिने। त्यही भएर हामीले चाहिँ हातै बोकेका छौँ, अब लगेर दिने। उहाँलाई अहिले भेटेन भने पनि दिने हो, आफ्नै गाउँको हो नि त, उहाँकै लागि पनि सम्झेर ल्याइदिएको छौँ हामीले चाहिँ। आत्तो सोल्टिनी कस्तो भइरहेछ नि घाममा चर्किनु?
एक प्रकारले खुसी पनि एक प्रकारले दुखी त म भन्दै भन्दिनँ, घामले चाहिँ पोलिरहेको छ त्यति नै हो।
त्यसलाई नि घामले पोल्दैछ, तर हामी त सक्छौँ
जहिले पोल्छ घामले त, जहिले पोल्छ।
घामले त अनुहारै।
हाम्रो भूपेश दाईलाई चाहिँ पोल्दैन है,
भूपेश दाइ आउनु त, तपाईँसित कि मसित? छिटो आउनु न। तपाईँसँग भूपेश दाइ छिटो आउनु न, तपाईँसित कि मसित?
भूपेश दाईलाई चाहिँ पोल्दैन है घामले।
आच्छै भूपेश दाइ नै सेतो रहेछ त। भूपेश दाइ भन्दा कालो देखिदियो मलाई सोल्टिनी भन्दा।
होइन हौ,
बल्ल बल्ल गोरो भएको यार।
ओ सेट, बल्ल बल्ल कुरा हुनुभएको।
ह्यान्डसम लगाएर हो नि।
आज कालो हुने
लु मलाई त अब तनाव भयो त्यसो भए त।
ठाउँ चाहिँ दामी रहेछ हौ।
दामी छ नि हौ सोल्टिन ठाउँ। स्विमिङ गर्ने चाहिँ माथि छ क्या, अब स्विमिङ गर्ने चोटि नेक्स्ट चोटि आउनुपर्छ स्विमिङ गर्दै।
के झर्ना छ माथि?
माथि नै झर्ना छ।
हो र।
यस हामीले बाखाली कोपालाई चाहिँ बिर्सेछौँ यार। मैले
एकचोटि यो बाटोमा चाहिँ फोटो खिच्नु त भुल्दा सोल्टिनी एकछिन यहाँ आए त उभिनु न ल।
आमा फोटो खिच्ने अरे फेरि सोल्टिनले चाहिँ।
यहाँ त्यहाँ होइन, यहाँ आउँदो रहेछ क्या। एकैछिन ल दिपुर आएको यार।
ल जानु जानु फोटो खिच्नु,
हिँड्दै गरेको खिच्नु त एकैछिन है।
जानु न जानुहुन्छ हौ।
तपाईँ त तपाईँको भ्लग कन्टिन्यू गर्नु नि।
अन्त म त भ्लग कन्टिन्यू छ त। सोल्टिनले चाहिँ यहाँ पोज दिँदै दिँदै फोटो खिच्दै हुनुहुन्छ।
खिच्नु न खिच्नु, क्यान्डिड सर्ट ल खिच्नु त भुपेश दाइ, ब्याकको मात्र।
यत्रो डल्ले निकालिदिनुहुन्छ भुपेश दाइले।
यो क्लाउडहरू पनि दामी देखेको नि।
कस्तो दामी क्लाउड देखेको साँच्चीकै नि माथिको।
ल
अघि क्यामेरा अन गर्दाखेरि कस्तो राम्रो देखिँदो रहेछ।
अहिले त्यो पोर्ट्रेटहरू त भुपेश दाइ
हुन्छ
त्यहीँ बस्न धेरै पर गयो।
हामी हिँड्छौँ, हामी हिँडेको पनि भिडियो बनाइदिनु दाइ यसबाट।
एकैछिन न एकैछिन खाली रेट ल।
ल जानु।
त्यो गर्नु पोर्ट्रेट राम्रो आयो।
राम्रो छैन पोटो।
खोइ।
आजको लागि चाहिँ हाम्रो भिडियो यति नै भयो। अनि तपाईँहरूले भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला कमेन्टमा। अनि आजको लागि चाहिँ यति नै गाइसहरू।
Thanks for watching guys.
त तिमी पनि ल thanks for watching.
धन्यवाद।
मेरो भिडियोलाई हेर्दै गर्नु होला। अनि अझै खतरा खतरा भिडियो ल्याउने छु।
सेयर पनि गरिदिनु।
प्र्याङ्क गर्ने भनेर मैले सोचिरहेको छु मेरो घरमा, गर्छु म, गर्नु चाहिँ गर्छु।
मैले दिएकै आइडिया हो कि।
सोल्टिनले दिएको आइडिया होइन, अर्कै आइडिया, खतरा आइडिया मैले सोचिरहेको छु, म गर्छु प्र्याङ्क। त्यस्तै भिडियो आउन सक्छ। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त।